काम गर्न मिल्दैन, के गर्दा सान्दर्भिक चाहिँ हुन्छ भन्ने कुराको बारेमा ध्यान चाहिँ पुगाउनु पर्थ्यो। यो सरकारको कुरा चाहिँ हो र यो ठिक गर्यो या बेठिक गर्यो भन्ने कुराको बारेमा त आम जनताले र हरेक चाहिँ तपाईँको बौद्धिक चाहिँ व्यक्तित्वहरूले धारणाहरू चाहिँ सार्वजनिक गरिसकेका चाहिँ छन्। र चुनावको मिति घोषणा भइसकिसकेपछि त्यसपछिको सरकार चाहिँ भनेको कामचलाउ सरकारको रूपमा परिणत चाहिँ हुन्छ र उसको एउटै काम भनेको चुनाव गराउने र चुनावको परिणाम आइसकिसकेपछि सरकारबाट बाहिरिने र नयाँ जनादेश आइसकेपछि नयाँ जनादेशले सरकार चाहिँ बनाएर अगाडि बढ्ने प्रचलन चाहिँ हो। र अहिले केही हाम्रा समस्याहरू चाहिँ छन्, केही कामहरू चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। बिचको यो सङ्क्रमणकालीन जुन राजनैतिक परिस्थिति चाहिँ थियो, यसको पनि केही उपज चाहिँ हो अहिले यस्तो हुन पुगेको। र हामीले राष्ट्रिय सभा गठन सम्बन्धीको ऐन बनाउने कुरामा अघिल्लो सदनले नै बनाइसक्नु पर्दथ्यो, त्यो बनाउन सकेन। नसकेकै कारणले गर्दाखेरि केही समस्या चाहिँ आए र यो अलिकति लम्बिएको छ प्रक्रिया। अब यो लम्बियो यत्तिखेरै मौकाको फाइदा उठाउँ भन्ने ढङ्गले सोच्नु त्यो त्यति जायज चाहिँ थिएन। र अहिले फेरि पनि सरकारले गरेका काम प्रतिपक्षी हुनुको नाताले विरोधै गर्नुपर्छ, विरोध गर्ने धर्म हो भन्ने हिसाबले पनि विरोध गर्नु आवश्यक छैन। र सरकारले गरेका निर्णयहरू कति राष्ट्र र जनताको हितमा छन् र कति विहितमा छन् भन्ने कुराबाट हामीले त्यसको आलोचना या समर्थन चाहिँ हामीले गर्नुपर्दछ। र अहिले देश भनेको तपाईँको ठुलो गरिबीको खाडलमा चाहिँ छ, विकास निर्माणको हिसाबले धेरै पछाडि छ। यहाँ भन्ने गर्छन् क्षमता भएका नेताहरू, कोही क्षमता नभएका मान्छेहरू भनेर यहाँ मान्छेहरूलाई छुट्याउने गरिन्छ। म त भन्छु हामी सबै नेताहरू क्षमता नभएका नेताहरू। यदि क्षमता भएको भए त सडकमा धुलो किन उड्थ्यो? धुलो उडिराखेका चाहिँ कसरी क्षमता? मान्छेहरू गरिबी चाहिँ छ तपाईँको, गरिबीकै कारणले गर्दा दिन प्रतिदिन मान्छेहरू मरिरहेका चाहिँ छन्। अनि कसरी हामी क्षमता मान्छे? र नेपालका युवाहरूलाई रोजगार दिन नसकेर विदेशीका चाहिँ छन्। अनि कसरी हामी क्षमता भएका मान्छेहरू रोग भोगले मरिराखेका चाहिँ छन्। हरेक चाहिँ विकास निर्माणको हिसाबले न त तपाईँको प्रत्येक चाहिँ गाउँ गाउँमा सडक पुगाउन सकिएको छ, न त बिजुली दिन सकिएको छ, न त तपाईँको सहज उच्च शिक्षा हासिल गर्नका निमित्त शिक्षा क्षेत्रको हामीले सरल पहुँच कायम गर्न सकेका छौँ, न त तपाईँ जनताको स्वास्थ्यको ग्यारेन्टी हामीले गर्न सकेका छौँ। अकालमै सामान्य उपचार नपाएर पनि मान्छेहरू दिनौँ मरिराखेका घटनाहरू पनि सुनिराख्नु भएको चाहिँ छ। त्यसो हुँदा हामी के क्षमता चाहिँ छ नेपालका राजनीतिक पार्टीहरूको भन्नुहुन्छ भने पद चाहिँ ओगट्नका लागि सबभन्दा बढी क्षमता चाहिँ भएका नेताहरू चाहिँ छन्। हामी सबैलाई प्रधानमन्त्री चाहिएको, हामी सबैलाई पार्टी अध्यक्ष बन्नुपर्ने चाहिएको, हामी सबैलाई मन्त्री चाहिएको, हामी सबैलाई मुख्यमन्त्री चाहिएको, सबै राजनीतिक नेतालाई पदै पद चाहिए हुँदाखेरि यसमा विज्ञता चाहिँ छ। तर राष्ट्र निर्माणको अभियानमा अगाडि बढ्ने कुरामा छैन। यसका लागि हामीले सस्तो लोकप्रियता हासिल गर्नका लागि आर्टिफिसियल काम गरिरहेका चाहिँ छौँ। अहिले पनि छ वृद्ध भत्ता दिने कुरा राम्रो कुरा हो, सके त वृद्ध भत्ता मात्रै किन दिने, भत्तै दिए हुन्छ नि। अरू मुलुकहरूले त तपाईँको चाहिँ जन्मिने बित्तिकै भत्ता दिएका छन् नि, भत्ता पाएका छन्। बेरोजगारी भत्ता दिए चाहिँ हुन्छ मान्छे। वृद्ध मान्छेलाई मात्रै खाना चाहिने, अरूलाई खाना नचाहिने भन्ने त छैन नि। धेरै राम्रो कुरा हो। जनतालाई सबै हिसाबले जति सकिन्छ बढीभन्दा बढी सुविधा दिनु धेरै राम्रो कुरा हो, राज्यको दायित्व हो, कर्तव्य हो। तर हाम्रो आत्माको क्षमता कति छ यो कुरालाई ख्याल गर्नुपर्छ। दिन त ल प्रत्येक नेपाली जनतालाई एकवटा हेलिकप्टर दिने भनेर निर्णय गरौँ न, तर हेलिकप्टर किन्न सक्ने हामीसँग पैसा छ कि छैन भनिदिन त सजिलो छ, तर किन्दाखेरि पैसा त चाहियो, त्यसै त कसैले दिन्न। त्यसो हुँदा हाम्रो इन्कम स्रोत कति हो, नेपालको वार्षिक चाहिँ आम्दानी चाहिँ कति हो, त्यो आम्दानीबाट हामीले अहिले त फेरि नयाँ संरचनामा जाँदैछौँ। विकास निर्माण गर्नु छ, बाटो बनाउनु छ, पुल बनाउनु छ, विद्यालय बनाउनु छ, स्वास्थ्य हस्पिटलहरू बनाउनु छ, बिजुली निकाल्नु छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नका लागि उत्पादनमा लगानी गर्नु छ। हामीले कुनै पनि बजेट चाहिँ सरकारले दिँदा, विनियोजन गर्दा, बाँडफाँड गर्दा उत्पादनका लागि, मैले त धेरैपल्ट भने, अझै तपाईँले मैले त सदनमा पनि बोलेँ, विशिष्ट व्यक्तित्वहरूको लागि सेवा सुविधा चाहिँ दिने विषयमा ऐन बनिया चाहिँ थियो, त्यतिखेर मैले भने। अनि तपाईँको पैसा दिएर त्यत्तिकै मान्छेलाई पालेर राख्नु भन्दा सर्टेन पुँजी पैसा चाहिँ छुट्याइदिने, गोल्डन ह्यान्डसेक जस्तो बनाएर दिइदिने, ती मान्छे तिनीहरूले भोलि चाहिँ कुनै न कुनै त्यो उत्पादनमा त्यो पैसा लगाएर व्यवसाय गरेर भोलि तपाईँको चाहिँ अरूलाई पनि प्रेरणा चाहिँ हुन्छ। अहिले छ तपाईँको चाहिँ नेपालमा काम गर्ने मान्छे छैन। मैले अस्ति भने एउटा हाइड्रोपावरबाट छिटो उत्पादन गर्नुभयो विद्युत भनेर मैले भने ऊर्जा मन्त्री हुँदाखेरि उनले के भने मजदुर पाइँदैन भनेर भने, काम गर्ने मजदुरै पाइँदैन, विदेशबाट ल्याउनु पर्ने भयो, काम गर्ने मजदुर भेटिँदैन भने। किन भेटिएन भन्दाखेरि दुईवटा कारणले भेटेन। एउटा चाहिँ तपाईँको काम गराउने, पैसा नदिने, ठेकेदारले पैसा मार्ने, जसका कारणले नेपालमा काम गर्यो भने पैसा मिल्दैन, ठेकेदारले पैसा दिँदैन भनेर तपाईँको चाहिँ काम गर्न चाहँदैन एउटा। दोस्रो के छ भन्नुहुन्छ भने तपाईँको नेपालमा बसी खाने मान्छेहरूको ठुलो मान सम्मान चाहिँ छ, काम गर्ने श्रमको सम्मान चाहिँ छैन कि श्रम गर्ने मान्छे अपमानित भएका चाहिँ छन्, त्यो भएर पनि लाजले तपाईँ काम गर्न चाहँदैन। अहिले बाहिर विदेशमा त सबभन्दा बढी काम गर्ने त नेपालीहरू चाहिँ छन्, सबभन्दा कडा काम गर्ने नेपालीहरू चाहिँ छन्। नेपाली मजदुरहरू कामदारहरू चाहिँ उनले खोज्छन्, त्यहाँ त्यो काम गर्न सक्छ। नेपालमा किन काम गर्न सक्दैन? नेपालमा लाज मान्ने काम गर्न, लाज लाग्यो काम गरेन। यो लाज हटाउनका लागि राजनीतिबाट स्थायित्व नदिकन यो मुलुक बन्दैन, समृद्धिमा जाँदैन। यसका लागि ध्रुवीकरण आवश्यकता हो भनेर हामीले प्रधानमन्त्री हुनुबाट, मन्त्री हुनुबाट हामी चाहिँ पछि हटेर राजनीतिक ध्रुवीकरण चाहिँ गरे हो। नत्र नेपालको राजनीतिमा हामी केही वर्षसम्मका लागि हामी सधैँ मन्त्री भइरहने हो, पोजिसन हाम्रो पोजिसन बन्या। त्यो कुरालाई पनि त्यागेर नेपालमा राजनीतिक स्थायित्व कायम गर्नका लागि ध्रुवीकरण बाहेक अर्को विकल्प छैन भनेर हामी भनेका छैनौँ। तर नेपालमा राजनीतिक स्थायित्व नचाहने, नेपालमा समृद्धि नचाहने, नेपाल बन्न नदिने शक्तिहरू पनि त्यत्तिकै सक्रिय चाहिँ छन्। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ सजिलै तरिकाले राजनीतिक ध्रुवीकरण चाहिँ बन्न सक्दैन। अहिले पनि हामीले वाम गठबन्धन, कम्युनिस्ट नेपालका सबै कम्युनिस्ट शक्तिहरू एउटा शक्तिको रूपमा हामीले खडा भएर जाउँ भन्ने जुन सोचका साथ हामीले ध्रुवीकरणका लागि वाम गठबन्धन हामीले चुनावभन्दा अगाडि भन्यौँ, तर अगाडि नै हामीले पार्टी एकता गरेर जाने भन्ने कुरा हो, त्यहाँ पनि हुन सकेन। त्यसपछि तपाईँको चुनाव सकिसकेपछि लगत्तै हामीले पार्टी एकता गरेर जाने भनेर भनेका चाहिँ थियौँ, फेरि पनि हुन सकिरहेको चाहिँ छैन। त्यसो हुँदा फेरि पनि पार्टी एकता सजिलै तरिकाले हुने स्थिति चाहिँ छैन। फुटाउनका लागि सहयोग गर्ने शक्ति केन्द्रहरू धेरै छन् नेपालमा, जसले पनि सहयोग गर्छ, जुटाउनका लागि सहयोग गर्ने कोही पनि छैन। त्यसो भए हुनाले जुटाउने कुरा तपाईँको फलामकै चिउरा नेपाली राजनीतिका लागि चाहिँ हो। अब फलामका चिउरा चबाउन हामी सक्यौँ भने पार्टी एकता हुन्छ, सकेनौँ भने पार्टी एकता, दाँत भाँचियो भने त पार्टी एकता हुने कुरै भएन। अब कतिका दाँत कडा छन्, फलामका चिउरा चबाउन सक्छन् कि सक्दैन त अब नेपालका कम्युनिस्टहरू यो अग्नि परीक्षा हो। त्यसो भए हामी अग्नि परीक्षामा पास हुन्छौँ भन्ने हिम्मत साहस अहिलेसम्म गरेका चाहिँ छौँ। हामी धेरै निराश चाहिँ भएका चाहिँ छैनौँ। पार्टी एकता हुन्छ बनाएर चाहिँ हामीले छोड्छौँ। यदि हामी बनाउँदै जाँदा सबै कुरा हामीले सोचे जस्तो चाहे जस्तो हुन्छ भन्ने त छैन, अझै कडा भइदियो भने दाँत भाँचिने खतरामा रहन सक्छन्, यो सम्भावना पनि छ
नहुन पनि सक्छ।
हजुर। तर जसरी भए पनि हामी अहिलेको आवश्यकता भनेको एकता नै हो, ध्रुवीकरण नै हो। यसले गर्दा नै यो मुलुकको राजनीतिक स्थायित्व भयो भने मात्रै समृद्धि सम्भव छ यो मुलुकका लागि, जनताका लागि चाहिँ हो।
तर एउटा कुरो तपाईँले ठ्याक्कै भन्नु, पार्टी एकताको लागि प्रचण्डजीले भन्नुभएको छ आज एक ठाउँमा।
भने पद मात्रै 10वटा लिने, काम केही पनि नगर्ने नेपाली राजनीतिको अर्को एउटा संस्कार चाहिँ छ। पद जति पनि लैजाए तर काम गर्नु नपर्ने, पद भए पुग्यो। साँच्चीकै काम गर्ने हो भने एक पद भए काफी हो, काम नगर्ने मान्छेका लागि 50वटा पद भए पनि केही अर्थ छैन। अहिले पद बढी भएर यो देश नबनिया हो, एकजनाले एक पद दियो भने बन्यो। त्यस हुनाले अबको हामीले पार्टी एकतामा कार्य विभाजन चाहिँ हामीले गर्छौँ।
एक पद एक व्यक्तिको आधारमा जाने र सबैलाई चाहिँ तपाईँको भूमिकामा राख्ने किसिमको पार्टी एकता हुन्छ। यदि त्यो भएन भने पार्टी एकता गर्नुको जरुरी छैन। कसैले प्रधानमन्त्री बनाउनका लागि, कसैले तपाईँको चाहिँ अध्यक्ष बनाउनका लागि पार्टी एकता चाहिँ हुन सक्दैन कुनै पनि हालतमा।
तपाईँले भर्खर यो ध्रुवी।